यो हो होममेड पास्ता, घरमै बनाएको गहुँको पिठोले। एकदमै मिठो र छिटो बन्छ यो। अरू प्याकेटको पास्ता बनाए जस्तै छिटो बन्छ, झन्झट छैन यसलाई बनाउन, एकदमै फास्ट बनेर रेडी हुन्छ। अचेल बच्चाहरूको स्कुल भ्याकेसन चलिरहेछ है, अनि यसरी बनाएर दिन सकिन्छ घरमै मिठो मिठो खाजा। र यसलाई बनाउनको लागि सबैभन्दा पहिला मैले चाहिँ यो पिठो, गहुँको पिठो हो, यसलाई लिएको छु 1 कप जति। र यसमा थोरै खाने तेल राखेको छु, जुनसुकै तेल राख्दा हुन्छ, आफूले खाने गरेको तेल। र थोरै 1 पिन्च जति नुन राखेर यसलाई नर्मल वाटरले मजाले मुस्ने, एकदम कडा पारेर, लुज पिठो मुस्नु हुँदैन। जे होस् नर्मल रोटी बनाउने पिठोभन्दा अलिकति कडा। यदि यो नरम भयो भने अझ पिठो राखेर यसलाई कडा बनाउन सकिन्छ, तर कडा हुनुपर्छ यो चाहिँ। यसरी नै मैले यसरी थोरै थोरै पानी राखेर कडा पिठो मुसेर रेडी बनाइसकेँ। यत्तिको भएपछि चाहिँ यो बनिसक्यो। यो भिडियोलाई चाहिँ मैले फास्ट गरेँ, धेरै बढाउन मन लागेन। र अब यसलाई बनाउनको लागि चाहिँ नर्मल एउटा काँटा चाहिन्छ, हामीले प्रयोग गर्ने काँटा। र सानो सानो यसरी यसरी तोड्नु होला पिठोलाई, सानो सानो डल्लो बनाउने। र यसमा मैले चाहिँ यो पिठोमै राखेको छु, सुक्खा पिठोमा, एकअर्कामा नटाँसियोस् भनेर। र बनाउन पनि सजिलो हुन्छ, पछि बनाएर राख्दा पनि टाँसिँदैन। यसरी अब एउटा डल्लो लिने र यो काँटामा यसरी चेप्ट्याउँदै लानुपर्छ। यसरी हेर्नुहोस् त कस्तो राम्रो बुट्टा बनेर रेडी भयो, सेम खोक्लो बनेर रेडी हुन्छ, पातलो खालको, एकदम एकदम मिठो हुन्छ। म यसलाई जुम गरेर देखाउँदैछु। यसरी नर्मल थम फिङ्गरले यसरी बनाउनु भयो भने एकदम राम्रोसँग बन्छ, एकदम सजिलो तरिकाले। र यसलाई यसरी बनाएर नि हामीले स्टोर पनि गर्न सक्छौँ फ्रिजमा। हतार छ, हतारको बेला यसरी बनाएर त ढिलो हुन्छ नि त खाजा बनाउन, अनि यसरी बनाएर हामीले प्लेटमा राख्ने डिप फ्रिजमा, अनि त्यसपछि प्लास्टिकमा स्टोर गर्नुभयो भने स्टोर गर्ने पेपर प्लास्टिकमा, अनि यो पकाउने बेलामा चाहिँ एकदम सजिलो हुन्छ। र धेरै टाइम पनि लाग्दैन, दुई तिनजनालाई त टाइम लाग्दैन, धेरैजनालाई हो भने चाहिँ यसलाई बनाएर स्टोर गर्न सकिन्छ। र यसरी बनाएको खाजा एकदमै हेल्दी र मिठो पनि हुन्छ। बच्चाहरूलाई त्यस्तो धेरै मैदाहरूको सामानहरू पनि खानु पर्दैन, एकदम र मिठो पनि हुन्छ। उनीहरूले थाहा पनि पाउँदैन कि यो घरमै बनाएको हो भनेर। यसै गरी मैले सबै बनाएर लगभग रेडी गरिसकेँ, सब बनिसक्यो। अब हेर्नुहोस् त कस्तो राम्रो देखिन्छ यसरी बनाएको। पिठो लाउँदै राख्नुभयो भने यो एकअर्कामा टाँसिँदैन। यसरी सबै बनाइसकेँ। अब यसलाई चाहिँ तातो पानीमा जसरी हामी चाहिँ बजारको प्याकेटवाला पास्तालाई पकाउँछौँ नि, उमाल्छौँ नि, हो त्यसरी नै यसलाई पनि 5 मिनट जति उमाल्नुपर्छ। 4देखि 5 मिनट, धेरै उमाल्नु पर्दैन र यो मजाले पाक्छ। थोरै तेल राखेको थिएँ मैले, पानीमा, उम्लिँदै गरेको पानीमा तेल राखेँ र यसलाई राखेको छु। अब यसलाई उम्लिँदै गर्छ। हामी चाहिँ उता तरकारी काटेर रेडी गरौँ यसमा राख्नको लागि। जसको लागि चाहिँ मैले गाजर अनि टमाटर, हरियो खोर्सानी, धनियाँ लिएको छु। घरमा भएकै सामग्रीहरू लिएको छु। अरू आफूलाई मनपर्ने तरकारीहरू राख्दा पनि हुन्छ। मसँग चाहिँ आज फ्रिजमा राख्न मिल्ने तरकारी चाहिँ गाजर र धनियाँ अनि खुर्सानी, टमाटरहरू थियो। अरू चाहिँ काउलीहरू छ, तर यो राख्न चाहिँ यसमा राख्दा त्यति छिटो पाक्दैन, त्यही भएर राखेको छैन मैले। तर राख्न चाहिँ मिल्छ यसमा, जे जे मनपर्छ राख्नु होला। र यसलाई खोर्सानी बच्चाहरूको लागि बनाउँदैछु, त्यसैले यो पिरो हुन्छ नि त खोर्सानी, यसको बिया सबै निकालेर अनि बोक्रा मात्रै राखेको छु। यो धेरै पिरो हुँदैन बोक्रा चाहिँ। यसरी मसिनो गरेर राखेँ, एकदमै मिठो हुन्छ यसरी पकाएको पनि। यसै गरी यो गाजर, खुर्सानी काटिसकेँ र यो धनियाँलाई पनि यसरी नै मसिनो गरेर काटेको छु। र टमाटर पनि मसिनो गरेर काट्नुपर्छ, छिटै पाक्छ नि त, अनि यसलाई मसिनो गरेर काटेँ। र अब यता लगभग पाकिसक्यो, 3 मिनट जति भइसकेको छ यो काट्दै गर्दाखेरि, 3 देखि 4 मिनट भइसक्यो। अब चाहिँ यो पकाउनतर्फ जाउँ। यता मैले कराई राखिसकेँ, यता उम्लिँदै गर्छ कराईमा। अब यो टमाटरहरू पकाउँदै गरौँ उता चाहिँ।
यसमा मैले तोरीको तेल राखेको छु थोरै। अब यसमा 5 फोरम राख्ने, जस्तै मेथी, मङ्ग्रेल, ज्वानो, सोप र जिरा राखेको छु र थोरै करी पत्ता राख्दैछु। यसले स्वाद एकदम राम्रो बढाउँछ। जे जे छ राख्दा हुन्छ, जे जे मनपर्छ राख्दा हुन्छ। र थोरै हिङ पनि राखेको छु मैले। अब यसमा चाहिँ धनियाँ बाहेक सबै थोक राख्ने, जस्तै खोर्सानी, टमाटर पकाउने र त्यसपछि गाजर पनि यसमै पकाउनुपर्छ। धनियाँ चाहिँ पछि राख्छु म, एकैचोटि धेरै पाक्यो भने यसको बास्ना नआउन सक्छ। मलाई चाहिँ अलिक काँचो काँचै मनपर्छ धनियाँ। अब यसमा सबै मरमसला राख्ने। यसमा मैले चाहिँ जिरा धनियाँको मसला, मिक्स मसला र यो बेसार, थोरै रेड चिल्ली पाउडर, यो पिरो हुँदैन, र थोरै मोमो मसला बनाएको हुन्छु नि त म घरमा राखेको हुन्छु, हो त्यो राखेँ थोरै। जे जे राख्न मनपर्छ राख्नु होला पास्तामा राख्ने कुराहरू। मैले चाहिँ यति नै राखेको छु सादा। र थोरै कसुरी मेथी पनि राखेको छु, यसले स्वाद राम्रो बढाउँछ। अब यसमा पाकिसक्यो। अब यसमा चाहिँ अघि उम्लिँदै गरेको जुन पिठो छ, पिठो पास्ता, अब त्यसलाई यसरी डाइरेक्ट राखिदिने। यो चाहिँ यसरी पानी नराख्ने, पानीबाट निकालेर राख्नुपर्छ र यसलाई अब चलाइदिने। यो लगभग पाकिसक्यो। अब यसमा चाहिँ स्वाद अनुसार नुन राखेको छु। अघि नै राख्दा पनि हुन्थ्यो, मैले छुट्याएको छु, अहिले राखेको छु। अहिले राख्दा झन् ठिक्क अड्कल हुन्छ। यसलाई चलाएँ, हेर्नुहोस् त कति मिठो बनेर रेडी हुन्छ नि यो। यति फास्ट, जस्ट 5 मिनट क्या, 5-6 मिनटमा यो बनेर रेडी हुन्छ। अब यो धनियाँ पाकिसक्यो नि त, अब यो धनियाँ राखेको छु लास्टमा र यसलाई राम्रोसँग चलाएँ र यो फाइनली यो पाकिसक्यो। मैले चाहिँ थोरै चिनी पनि राखेको छु यसमा। चिनी चाहिँ यो भिडियोमा छुटेछ देखाउनलाई। मैले चिनी पनि थोरै राख्नुपर्छ र पास्ताको स्वाद एकदम मिठो आउँछ। हेर्नुहोस् त, नजिकैबाट देखाएको छु मैले, एकदम एकदम मिठो छ। बच्चाहरूले चाहिँ मजाले खाइदिन्छ यो, एकदम मिठो लाग्छ। बच्चादेखि ठुलो मान्छे सबले खान सक्छौँ, यो एकदम मिठो हुन्छ। हस् त, यसरी नै छिटो र मिठो खाजा बनाउन सकिन्छ घरमा। मेरो रेसिपीहरू कस्तो लाग्छ कमेन्ट लाइक गर्न नबिर्सिनुहोला। हस् त, bye bye, thank you for watching.